गत वैशाख महिनादेखि यो माइदार क्षेत्रमा देखिने एकजना मानसिक सन्तुलन गुमेकी अलपत्र एकजना महिलालाई आज माया घर इटहरी पठाइएको छ, उद्धार गरिएको छ र यसमा विशेष पहल कदमी गर्नुहुने नेपाली काङ्ग्रेस नगर सभापति अशोक बस्नेतज्यू शिवसताक्षि, हाम्रा सीता बास्कोटा चम्लागाईजी, नैना दाहालजी, अस्थायी प्रहरी चौकी हाम्रा वडा अध्यक्षज्यू हर्कबहादुर सिगु, पत्रकार विनोद सापकोटाजी लगायत हामी सबै अभियान चलाउने र आज हामीले यहाँ कहाँ छ भनेर हाम्रो अशोकजीले फोन गर्नुभएको थियो र यसभन्दा अगाडि पनि अशोकजीको पहलमा दुधेबाट एकजना यस्तै मानसिक सन्तुलन गुमेकी महिलाको उद्धार गरिएको थियो र उहाँलाई आज माया घर इटहरी पठाउने कार्य भइरहेछ र विस्तृतमा म उहाँले बोलेका कुराहरू पनि यहाँ राखिदिइरहेछु। र यस्तो तपाईँहरूले कहीँ यस्तो अवस्थाको देख्नुभयो भने स्थानीय सम्बन्धित निकायमा खबर गरिदिनु होला र उहाँलाई आज एम्बुलेन्स मार्फत पठाउने काम भएको छ। र यो माइदार चोकको यो वडा कार्यालय छेउछाउ, यो ज्येष्ठ नागरिक भवनको छेउछाउको यो आज कोला घारीबाट यो बोरा बोकेर हिँड्दै गरेको अवस्थामा धेरै तलमाथि धेरै ठाउँ हामीले खोज्यौँ र बल्ल बल्ल भेटाएर शान्तपूर्ण तरिकाले उहाँलाई हामीले इटहरी पठाउने काम गरेका छौँ माया घरमा। र उहाँ वास्तविक कुन देशको कहाँ के हो भन्ने कुरो बिस्तारै खुल्दै जाला र यहाँ उहाँले केही कुराहरू बोल्नु भएको छ, भाषा बोल्नु भएको छ। यो के रहेछ दुनियाँ भने मानसिक सन्तुलन मस्तिष्कले काम नगरेपछि यो आयाम डाइमेन्सनै फरक पर्दो रहेछ। कहाँ?
सासुरमा, ससुरामा।
ससुरामा सादी गरेको छ? सादी गरेछ?
ससुरामा दुईटा बेटा दुईटा बेटी, आ बेटी दुगो बेटा दुटा बेटी ससुरामा। टका नगर दिल्ली बिहारमे बियाह करलो छै, बेटी लाइने लगा दै छै। एकेटा बेटी छै दोकान पर ओहि बगल।
अच्छा, इटहरीमा विशेष हाम्रो नेपाली काङ्ग्रेसका नगर सभापति अशोक बस्नेतजीको पहलमा आज उहाँलाई लाँदै हुनुहुन्छ। भाषा त्यति बुझ्नुहुन्न। हाम्रो आदरणीय वडा अध्यक्षज्यू पनि पहल कदममा निरन्तर हुनुहुन्छ। हर्कबहादुर सिंह हाम्रा वडा कर्मचारी हुनुहुन्छ, हाम्रो असाई साहेब बन्जारा सर शर्माजी हुनुहुन्छ, यता हाम्रो योगेन्द्र कार्की हलदार साहब हुनुहुन्छ। सबैको सहकार्यमा उहाँ चेलीलाई चाहिँ अब यस्तै छ मानव, यो दुनियाँ के छ भने मस्तिष्कले काम नगरेपछि डाइमेन्सनै फरक पर्छ होइन, यो आयामै फरक पर्छ। यिनको आयाम के हो थाहा छैन। यता हेर।
मम्मी के नाम सगुन देवी, सगुन परमिला देवी, आ हमर नाम सनिता देवी।
अच्छा, सनिता घर कहाँ?
ओकर हमरा बहिन खटर पुतोह के नाम छै सनिता देवी, नीलम देवी।
यिनले बङ्गाली भाषा बोल धेरै कुराहरू खोल्ने छिन् र बाँकी कुरा उतै गएर खोल्ने जानकारी गराउँदछौँ। लता कपडा ल माया घर इटहरीमा होइन,
ल राम्रो गाडीमा
राम्रो गाडीमा जाने है, जाइछे गाडीमा जाइछे, घर जाइछे, घर
घर गइছে, अब उपचार गरेछ,
घर जान्छ, घर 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 घर
म पनि जाने हो।
उपचार
घर घर दबाई गरेछे, दबाई घर जाने है। ल एकदम माया घरलाई हार्दिक धन्यवाद र पहल गर्नुहुने हाम्रा अशोक बस्नेतजी लगायत सम्पूर्णमा हार्दिक धन्यवाद। र हाम्रा विनोद सापकोटाजी हुनुहुन्छ निरन्तर, हाम्रा अस्थायी प्रहरी चौकी वडा अध्यक्षज्यू लगायत म लगायत सबै हामी पहल कदमीमा र यसलाई राम्रो व्यवस्थापन। र अर्को एउटा सूचना के गर्छौँ भने यस्तो अवस्थाका कोही पनि नागरिक बेवारिसी अवस्थामा देखिए नजिकको अस्थायी प्रहरी, स्थायी प्रहरी चौकी अथवा अभियन्ताहरू, सामाजिक व्यक्तित्वहरू अब यहाँ सम्पर्क गरिदिनु होला र व्यवस्थापन गर्ने काम निरन्तर हुनेछ। स्थानीय वडा कार्यालय, प्रहरी चौकी अथवा स्थानीय सामाजिक अभियन्ता मिडियाहरूमा खबर गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै आजको उसको सरसामग्रीहरू खासै केही छैन ल। तपाईँहरूलाई राष्ट्र सेवकहरूलाई पनि विशेष हार्दिक धन्यवाद। अशोकजी, तपाईँ पहल कदमीको लागि विशेष हार्दिक धन्यवाद।
अब मान्छे कोही भोकै र नाङ्गै नहोस्, कोहीलाई सुत्ने र स्वास्थ्यको कारणले कोही अप्ठ्यारो नपरोस् भन्ने उद्देश्य राखेर यहाँ रहेका चाहिँ कि अब उलन्ते फुलन्ते जो मानसिक बिरामी हुनुहुन्छ उहाँहरूको स्वास्थ्य उपचार र रेखदेखको लागि माया घर नेपाललाई हामीले पठाउने सल्लाह गरेका छौँ।
एकदम
र त्यही अन्तर्गत हामीले यहाँ लामो समयदेखि रहनुभएको शिवसताक्षि वार्ड नम्बर 10 मा रहनुभएको एक भर्खरको महिला, कुन देशको थाहा छैन, अब मानव हो, मानवीय सेवाले उहाँ भोकै नाङ्गै हुनुहुन्थ्यो।
कुन देशको थाहा छैन हुनु चाहिँ मानव।
उहाँलाई बस्ने खाने सारा कुरा, उहाँको दिमाग पनि होस पनि नभएको अवस्था रहेको हुँदा, मानसिक विचलित रूपमा रहनुभएको हुँदा उहाँको स्वास्थ्य उपचार र रेखदेखको लागि माया घर पठाउने हामीले सल्लाह गरेका छौँ। त्यही अन्तर्गत अभियान अन्तर्गत आज यहाँ पठाउन लागि छ। र यसका लागि सबैलाई विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद।